म चाहिँ चर्के घाममै भए पनि हिँड्नै पर्ने हुन्छ म, त्यही भएर चर्के घाममै हिँड्दैछु साथीहरू। यहाँनिर चाहिँ मान्छेहरू आउने जाने गरिरहेछ। यहाँनिर चाहिँ फेरि सिग्नल रोकिएको टाइम परेछ। पछाडितिरबाट पनि मान्छे त थुप्रो आउँदैछ। ल, बाटो क्रस गर्ने ठाउँमा छु है साथीहरू, म यहाँ बाटो क्रस गर्दैछु म। ट्याक्कै अहिले बाटो क्रस गर्दै गरेको, अगाडि पछाडि थुप्रो छ मान्छेहरू। ल, अनि यहाँनिर चाहिँ यो चाहिँ बस स्टेसन हो। बस स्टेसनमा पनि मान्छेहरू थुप्रो छ, बसिरहेको छ। ल, अनि यो साइडमा चाहिँ सेन्ट्रल मार्केट भयो है, यतातिर सेन्ट्रल मार्केट रहेको छ। ट्याक्कै म चाहिँ अनि यहाँ आइपुगेँ। ल है साथीहरू, ट्याक्कै अब म भित्रको भागमा तिर जाँदैछु। अब यहाँबाट चाहिँ म स्ट्रेट अगाडि गएर चाहिँ त्यहाँ तलबाट चाहिँ उता लाग्नुपर्ने हुन्छ। मान्छेहरू पुरै फ्यान बोकेर हिँडिराखेको हुन्छ नि त। यहाँनिर चाहिँ पुरै सानो खालको फ्यान हुन्छ क्या, गर्मीमा, गर्मी हुँदाखेरि यसो चलाएर हिँड्ने खालको मिनी फ्यान हुन्छ, त्यस्तो फ्यान चलाएर हिँड्छ। म चाहिँ यहाँबाट अझै चट्ट बाटो क्रस गरेर तल्लो साइड लाग्नुपर्ने हुन्छ। गाडीहरू आएन, म यहाँ बाटोबाट क्रस हान्ने है। ल, अहिले चाहिँ म चाहिँ ठ्याक्क आइएमईबाट पनि मेरो काम मिलाएर फर्किँदैछु है, बाहिर निस्किसकेको छु। अब चाहिँ यहाँबाट म
अघि बैङ्कको त बन्द भयो नि? बैङ्क कहाँ छ है? प्रभु आइएम।
रियाको। ल, म चाहिँ अब चाहिँ यहाँबाट टक्क अगाडितिर जाँदैछु है साथीहरू, यतातिर आएको बेलामा होइन, हल्का घुमिदिउँ भनेर है। ठ्याक्कै तल्लो साइडतिर चाहिँ पहिले चाहिँ यहाँनिर उ थियो घन्टाघर, अनि घन्टाघरमा चाहिँ पुरै पार्कहरू थियो। अहिले चाहिँ बन्द गरेको रहेछ यो पार्क चाहिँ। अहिले के संरचनाहरू निर्माण गर्दै गरेकोले गर्दाखेरि पुरै यहाँनिर चाहिँ कम्पाउन्ड पुरै बारेको छ नि त होइन। अनि यो बारेर चाहिँ अब यहाँ केही संरचनाहरू बनाउँदैछ रहेछ है। अनि म चाहिँ यहाँबाट बाटो क्रस गरेर तल्लो साइडतिर जाँदैछु है। एकचोटि आएको बेलामा होइन घुमिदिउँ भनेर है। म चाहिँ खास चाहिँ यहाँ ब्याङ्कमा आएको नि त, ब्याङ्कमा चाहिँ मेरो सानो काम थियो, त्यो काम चाहिँ मिलाएर अहिले चाहिँ यहाँ तल्लो साइडमा आउँदैछु, यो साइडमा।
ल यहाँनिर चाहिँ पुरै बारिराखेको छ कि यो भित्रतिर के बनाएको देखिँदैन के, हेर्नु पनि मिल्दैन। ल पुरै यहाँभित्र चाहिँ के बनाउँदैछ साथीहरू, यो कम्पाउन्डभित्र देखिँदैन। नदेखेपछि चाहिँ यस्तै है। म चाहिँ बाहिर बाहिरपट्टिबाट हिँडिरहेको छु। ठ्याक्क फेरि पानी पो यहाँ त सानो पानी छिटाउनु सुरु गर्यो। ल म चाहिँ यहाँबाट सिधै अगाडितिर जान्छु। अनि अगाडितिरको यहाँबाट अगाडि गएपछि चाहिँ दामी भ्यूहरू देखिन्छ क्या यहाँबाट चाहिँ। ल यहाँबाट चाहिँ अब दामी ठाउँ छ क्या यहाँनिर आएपछि चाहिँ। यहाँ आएको बेलामा चाहिँ किन नघुम्ने भनेर चाहिँ टक्क यहाँनिर चाहिँ छ, यस्तो छ साथीहरू। यो चाहिँ है यो ठाउँमा आइपुगेको छु है म चाहिँ अहिले। ल यस्तो यहाँको भित्र चाहिँ पुरै सफा गर्दै रहेछ यहाँनिर। कतिजना रहेछ भनेपछि 4 2 6 जना रहेछ। 6 जनाले पुरै सफा गर्दै रहेछ यहाँनिर चाहिँ। 6 जना स्टाफले चाहिँ पुरै यो सफा गर्दै रहेछ। ल अब म चाहिँ यहाँबाट फेरि घुम्दै जानु मिल्छ यहाँनिरबाट पनि। म चाहिँ यहाँबाट हिँड्दै हिँड्दै माथिल्लो साइडतिर जाँदैछु है। अनि त्यहाँबाट चाहिँ म माथिल्लो साइडतिर गएर भिडियो पनि यस्तो बनाउँदै बनाउँदै जाँदैछु साथीहरू यहाँबाट। ल यहाँनिर त यो पानी नै फुटेको रहेछ है फेरि। यहाँनिर पनि घर यो रेनोभेसन गर्दै थियो। पुरै यहाँनिर चाहिँ पाइपै फुटेछ क्या है, त्यहाँ पानी लगेको पुरै पानी चुहिराखेको छ क्या। यो खोलामा चाहिँ पुरै बाढी आयो कि के हो गाइजहरू, पुरै धमिलो न धमिलो छ त, पुरै भल आयो जस्तो छ है। माछा पनि खेल्दैछ त्यो खोलामा। तर अहिले त त्यति धेरै मान्छे दिउँसोको समयमा त खासै हुँदैन। यो ठाउँतिर बेलुका चाहिँ हुने हो मान्छे भनेको चाहिँ है। अहिले दिउँसो त खासै हुँदैन, राति चाहिँ अति हुन्छ यो ठाउँमा मान्छेहरू। ल यहाँ अगाडि चाहिँ पुरै फोटो भिडियोहरू बनाउने कार्यहरू धमाधम चलिरहेको छ। यहाँ चाहिँ पुरै यो चाहिँ टुरिस्टहरूको टोली हो है। ल यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ अति बवाल देखिन्छ यो पल्लो साइडको यो भ्यूहरू चाहिँ है।
ठ्याक्कै म चाहिँ यो ब्रिजमाथि चाहिँ आइपुगेर घुम्दैछु है। अब यहाँबाट म यो पल्लो साइडबाट आएको नि त, अब यो साइडबाट पनि हिँड्ने छ, यो ब्रिजको बाटो छ। अनि यो बाटोबाट म अगाडितिर जाँदैछु। अनि म अगाडितिर गएर अगाडितिरको पनि म यसो भिडियोहरू बनाउँदै बनाउँदै जान्छु है, तपाईँहरूलाई देखाउँदै देखाउँदै लग्छु है साथीहरू। अनि यतातिर चाहिँ कफी सप छ यो साइडमा भनेको चाहिँ है। यहाँनिर चाहिँ कटेज छ, सानो सानो कटेज। अब यहाँनिर चाहिँ कफी सपको यो हो, यहाँनिर चाहिँ बसेर कफीहरू पिउने कफी सपको यो चाहिँ ठाउँ हो, बाटो हो। ल यहाँबाट चाहिँ अझै नजिकबाट चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ खोला एकदमै ठुलो बगिरहेको छ। पहिले चाहिँ यसको शिरतिर चाहिँ पुरै पानी परेको होला, अनि पानी परेकोले गर्दाखेरि यहाँ बाढी आएको होला जस्तो लाग्यो है। पुरै धमिलो छ पानी है, पुरै धमिलो आइरहेको छ पानी यहाँ। टक्क यो चाहिँ दुई खोलाको दोभान है, यो चाहिँ दुईपट्टि खोला छ, यो दुईपट्टिको टक्क खोलाको यो चाहिँ दुईपट्टिको खोला भेटिने ठाउँ है, दोभान। अझै म यहाँबाट अगाडितिर बढ्दैछु है साथीहरू। यता चाहिँ रुखको छारीमा आइपुगिसकेको छु म। यहाँ रुखको छारी छ, रुखमाथि चाहिँ कागहरू छ जस्तो छ, पुरै कराउँदैछ। हिँड्नुको लागि चाहिँ एकदमै शीतल र आरामदायी छ यो ठाउँहरू। पल्लो साइड चाहिँ पुरै सफा चलिरहेको छ, सफाइको कार्यहरू। ठुलो ठुलो भलाको बेलामा यति माथि जुन त पानी झरिरहेको छ त्यतिसम्म पुग्दो रहेछ क्या यहाँ ठुलो भलाको बेलामा चाहिँ। अनि पुरै त्यो जुन पानीको धाराहरू झरिरहेको छ त्यो धाराको चाहिँ टुटीहरूतिर चाहिँ सबै प्लास्टिकहरू छ क्या, पुरै प्लास्टिक कपडाहरू पुरै अड्किरहेको छ। पुरै खोलामा उतै केराको दाम्चा नै बगाएर ल्याएछ है। पल्लो साइडमा चाहिँ यो मस्जिद है साथीहरू, यहाँ मस्जिद छ, मस्जिद पनि छ, त्यो नजिकै ट्रेन स्टेसन पनि छ।
अनि म चाहिँ यस्तो शान्त ठाउँमा आज चाहिँ यसरी समय मिल्दाखेरि घुम्न आउँछु है म चाहिँ जहिले पनि अब यो ठाउँहरूमा होइन। आएको बेलामा भिडियोहरू पनि बनाइदिइराखेको हुन्छु। अब सधैँभरि भिडियोहरू एकै ठाउँको आयो भन्नुहुन्छ होला है, के गर्नु अब मेरो चाहिँ खाली समय हुँदाखेरि यसो टाइम मिल्दाखेरि घुम्नु जान आउनु मन लाग्छ होइन। अब घुम्नु आउनु मन लाग्दाखेरि अब कहाँ घुम्ने भन्ने हुन्छ है। अब धेरै टाढो त अब घुम्नु जानु भने अब एक्लै त अलिक गाह्रै हुन्छ। त्यही भएर यसो नजिकै हुँदाखेरि चाहिँ अब नजिक भनेको चाहिँ यतैतिर हो नि त मेरो लागि चाहिँ। अनि नजिकतिर यसो आफूलाई थाहा भइरहेको ठाउँहरू यही हो। अनि त्यही भएर आउँछु घुम्नुको लागि यतातिर। ल यस्तो देखेको यहाँबाट चाहिँ वरिपरिको दृश्यहरू है। अब यहाँ माथि ब्रिज छ, यो ब्रिजमा चाहिँ अब मान्छेहरू बसिरहेको छ क्या। एकदमै गर्मी छ क्या, गर्मी भएर म चाहिँ ब्रिजतिर चाहिँ नजाउँ कि भनेको। यहाँनिर चाहिँ बिल्ली पनि छ क्या, बसिरहेको छ त्यो। ओफ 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 ओफ, बहुत गरम, बहुत गरम। बहुत गरम हो भइरहेको छ है साथीहरू मलाई चाहिँ। तर पनि गरम भयो भनेर चाहिँ अब त्यत्तिकै हिँड्नुभन्दा अब हिँड्ने नै हो भनेर यसो भिडियो पनि बनाउँदैछु म चाहिँ। यस्तो गर्मी छ, आउनु मन चाहिँ थिएन मलाई यो ब्रिजमा। मान्छेहरू यस्तरी छाता ओढेर हिँडिरहेको छ नि त, पुरै फ्यान स्यान चलाएर है हिँडिरहेको हुन्छ। अनि यो अति नै गर्मी छ क्या अहिले, ठ्याक्कै दिउँसो मध्य दिउँसोमा छ नि, मध्य दिउँसोमा यतातिर आइपुगेको छु नि त म। अनि आइपुगेको बेलामा भिडियो पनि बनाइदिइहालेको। सिधा हेर्नु मिल्दैन हौ गर्मीले।